समन्वय प्रमुखज्यूको नेतृत्वमा हामी चाहिँ यहाँको यात्रा अब सुरु हुने रहेछ। यो सुन्दा चाहिँ अझ यो चाहिँ थाहा थिएन, यो यहाँ थाहा पाइयो। यो हाम्रो टिमको लागि पनि सौभाग्यको कुरा हो। खास गरी यो कार्यक्रम हामीले यो हाम्रो सुदूरपश्चिममा हामी बनाउँछौँ, हामी चिनाउँछौँ भन्ने अभियान चाहिँ के हो भने वास्तवमा सुदूरपश्चिमको विषयमा यो नेगेटिभ प्रचार मात्रै छाउपडी छ, देउकी छ भन्ने जहाँ अझ बाजुरामा के छ भने बाजुरामा गरिबी मात्रै छ, चामल पनि खान पाउँदैन हैन। यी हाम्रा भित्र लुकेका यी चिजहरूलाई कसरी उजागर गर्न सकिन्छ भन्ने उद्देश्यमा धनगढी उपमहानगरपालिकाले एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने, यो प्रचार प्रसार गर्ने र यसलाई कमसेकम पालिका स्तरसम्म लगेर कुन पालिकामा के चिजको सम्भावना छ, कहाँ कृषिको छ हैन, कहाँ पर्यटनको छ, कहाँ साहसिक पर्यटनको छ, कहाँ इको टुरिज्मको छ, जे छ त्यो चिजलाई उजागर गरौँ। हाम्रो राम्रो कुराको प्रचार कोही गरिदिने होइन, हामीले नगऱ्यो भने कसैले गर्दैन भन्ने एउटा उद्देश्यले हामी चाहिँ यो प्रचार गरौँ। तीन तहको सरकार हामी छौँ। वास्तवमा स्थानीय सरकारले यो सडक बनाउने, फलानु गर्ने यो महत्त्वाकांक्षा बढाइदिए मात्रै हो क्या। हामीले गर्ने भनेको यही हो, हाम्रो चिजलाई उजागर गरेर हाम्रो यहाँ यो चिज छ भनिदिने, सङ्घ सरकार र चाहिने प्रदेश सरकारले त्यो संरचनाहरू बनाउने, भौतिक पूर्वाधार बनाउने, त्यो चिनाउने काम, त्यो खोज्ने काम, जनतासँग समन्वय काम गर्ने काम हाम्रो हो खास गरिकन। तसर्थ चाहिँ नि हामीले के हो भने यो प्रयासमा धनगढी उपमहानगरपालिका किन पछाडि छुट्ने, हामी गरौँ न त अगाडि भनेर एउटा समन्वयकारी भूमिका, नेतृत्वभन्दा पनि एउटा समन्वयकारी भूमिकामा हामी बस्न खोजेको हो। र यसमा हामीले प्रचार गर्ने त गर्ने, कसरी प्रचार गर्ने त भन्दाखेरि यहाँहरूलाई थाहा होला, प्रत्येक वर्ष हामीले विगत 2 वर्षदेखि हामीले सिप मेला लगाइरहेछौँ र सिप मेला धनगढी उपमहानगरपालिकाले गरेर धनगढी उपमहानगरपालिकाको मात्रै जनता, युवा पुस्ता अथवा त्यहाँको जनतालाई हेरेन कि यो हामीले बाँकी रहेका 87वटा पालिकालाई पनि हामीले निम्ता दिन्छौँ कि तपाईँहरूको उहाँ को छ पठाइदिनुहोस् यहाँ अनलाइन फारम भरेर। अनि उहाँहरूको पहाडको लागि धनगढीको मान्छेलाई फिजिकल उपस्थित भएरै इन्टरभ्यू दिनुपर्छ भने पहाडको लागि हामीले टेलिफोनबाट इन्टरभ्यू लिएर सिलेक्ट गर्ने गरेका छौँ। र यो वर्षदेखि यो माघ 5 गते हामीले त्यो मेला सञ्चालन गऱ्यौँ र अब एउटा क्यालेन्डर फिक्स हरेक वर्ष 5 गते गर्ने र त्यो 5 गते गर्दाखेरि त्यसमा अलिकति कुरा थपौँ र योपालि हामीले बाँकी रहेका 87वटा पालिकाको प्रमुख, उपप्रमुख, प्रशासकीय गरेर 3 जनालाई हामीले निम्ता पनि दिएका थियौँ कि यहाँ आउनुहोस्, बसौँ, छलफल गरौँ, कहाँनिर सहकार्य गर्न सकिन्छ, हामी कहाँनिर बस्न सकिन्छ, जे सकिन्छ, नमस्कार त गर्न सकिन्छ, नमस्कारै गरौँ, ठिक छ भन्ने हिसाबले हामीले एउटा निम्ता पनि दिएको थियौँ। त्यसमध्येमा 53वटा पालिका को चाहिँ सहभागिता रह्यो र त्यसमा हामीले स्टल पनि बनाएको थियौँ। र मैले अध्यक्षज्यूलाई काठमाडौँमा भेटेँ, सिमी बेच्न लागेको भेटेँ होइन, अनि मलाई खुसी भएँ क्या म एकदम। त्यहाँ बेलैदेखि मलाई यहाँ जाने हिमाली गाउँपालिका जानुपर्छ भन्ने मनमा लाग्थ्यो र मैले खाती सरलाई भने तपाईँको जिल्ला बाजुरा उहाँको घरौँलाई मैले भने अरे त्यहाँको अध्यक्षजी त यहाँ सिमी बेच्न यहाँ आउनु भएको रहेछ, उपाध्यक्षज्यूलाई भेटेँ होइन। भेटिसकेपछि कमसेकम चाहिँ नि हो यो हो नि तरिका लाग्यो कि, अनि हामीले गर्ने त्यस्तै कुराहरू हो। अब त्यसमा चाहिँ नि एउटा त्यसपछि मैले हजुरसँग भेटेपछि पनि एउटा कस्तो लाग्यो भने वास्तवमा बजारको लागि उहाँ काठमाडौँ पुगिराख्नु भएको छ, बजार त आखिर धनगढीमा पनि छ, हामी किन समन्वय नगर्ने भन्ने मलाई कता कता लाग्यो। त्यस्तै होला, अरू पालिका पनि धेरै होला, धनगढी त बजार हो नि त आखिर, त हामीले कहाँ समन्वय गर्नुपर्छ भन्ने हिसाबले हामीले यसपालि अलिकति मोडालिटी चेन्ज गऱ्यौँ सिप मेलाको। र त्यो मोडालिटीमा के राख्यौँ भने प्रत्येक पालिकाबाट उत्पादित वस्तुहरू चाहे जे छ, जे उत्पादन हुन्छ त्यो वस्तुको चाहिँ नि समन्वय गर्ने, सहजीकरण गर्ने र बजारीकरणमा मद्दत गर्नलाई धनगढी उपमहानगरपालिका कहाँनिर जोडिन सकिन्छ त्यसलाई प्रयास गरौँ न भनेर चाहिँ नि यसपालि गरेको थियौँ। यसपालि राम्रोसँग समाचार सूचना हामीले प्रवाह गर्न सकेनौँ, बुझाउन सकेनौँ, खालि जोरायल गाउँपालिका मात्रै वस्तु मात्रै आयो र आशा गर्छौँ क्रमिक रूपमा यो बढ्दै जानेछ र त्यसमा हामीले अलिकति यो चिनाउनु पनि पर्यो भन्ने हिसाबले अहिले हामीले हाम्रो पुरानो जुन पार्क अहिले हामी जेन्जी मार्ग राखेका छौँ त्यहाँ एउटा चाहिँ नि ठुलो एउटा स्क्रिन 40 बाई 15 को एउटा ठुलो एलइडी स्क्रिन जडान गरिरहेको छौँ। त्यो जडान हुने क्रममा छ, सबै टेन्डर प्रक्रिया भएर सप्लायरले अब जडान गर्न मात्रै बाँकी रहेको छ। अब देखाउने त देखाउने के भने चाहिँ सुदूरपश्चिम देखाउने हो। सुदूरपश्चिममा कुन पालिकामा कुन उत्पादन छ, कुन चिजमा वेशभूषा छ, कसैको वेशभूषा होला, कसैको भाषा होला, कसैको रहनसहन जे छ त्यो देखाउन त कमसेकम भन्ने हिसाबले हामीले चाहिँ हरेक दिन साँझ एउटा सेड्युल टाइम फिक्स गरेर जडान भइसकेपछि त्यसमा चाहिँ नि जस्तो अब हिमाली गाउँपालिका भन्यो, हिमाली गाउँको के छ त? कृषि उत्पादनमा के छ, पर्यटनमा रानिसैन छ अथवा जे छ होइन। जस्तो हामी चाहिँ नि त्यहाँ के अरे नगरपालिका प्रमुख हाम्रो बुढीनन्दा होइन, बुढीनन्दा मेरो साहब त्यहाँ पादुकासम्म आउनुभयो। अब मलाई पनि त्यो थाहा थिएन, धेरै धार्मिक महत्त्व रहेछ होइन। एउटा बाजुरालाई त चाहिँ धार्मिक महत्त्वले धार्मिक कुरै मात्रै उजागर गर्यो भने पनि यसलाई सम्पन्नता दिलाउन सक्ने सम्भावना रहेछ भनेपछि हामी कहाँ कहाँ पछाडि परेका छौँ, हराएका रहेछौँ। किन अब म पनि यो अभियानमा 2063 सालदेखि लागेको हुँ, मलाई थाहा थिएन भने अरूलाई झन् के थाहा होला। अनि त्यहाँका मान्छे त्यत्रो चाहिँ रिसोर्ट खोलेर त्यहाँ मान्छे कुरेर बसेका छन् भने यी सब चिजलाई हामी गरौँ न त भन्ने हिसाबले हामी आएको होइन। यसको उद्देश्य त्यही भएर हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ। सुदूरपश्चिम भनेर त चिनिया छ, तर सुदूरपश्चिमभित्र के छ त, हामीसँग गर्नुपर्ने कुराहरू के छ, यो कुरा सारा देशलाई चाहिँ बुझाउनलाई चिनाउनलाई यो हाम्रो अभियान हो। यो अभियानमा हिमाली गाउँपालिका सक्रिय सहभागिता देखाउनु भयो, उत्साह वर्धक हिसाबले आउनुभयो, यसको लागि धेरै धेरै आभार पनि व्यक्त गर्छु र एउटा अनुरोध पनि गर्न चाहन्छु। के अनुरोध भनेपछि एउटा डकुमेन्ट्री, एउटा हिमाली गाउँपालिका, टक्क हिमाली गाउँपालिका भन्यो, हिमाली गाउँको परिचय यहाँ के छ त, त्यो एउटा डकुमेन्ट्री चाहिँ बनाउनु पर्यो, ताकि हामी यहाँहरूको हाम्रो डकुमेन्ट्री त हामी बनाउँछौँ, यहाँ देखाउँछौँ, त्यो पर्याप्त नहुन सक्छ होइन। हामीलाई थाहा छैन नि त धेरै कुराहरू, यहाँहरूलाई त सबै कुरा थाहा छ। त्यो चिजहरू जे यहाँको चिज त्यो प्रत्येक पालिकाको चाहिँ 88वटै पालिकाको त्यो आइदियो भने हामी जसको आउँछ, हामीलाई अहिले दुईवटा मात्रै आएको छ। अहिले चाहिँ नि अपी हिमाली गाउँपालिका र चाहिँ नि परशुराम गाउँपालिका नगरपालिका, परशुराम नगरपालिकाको मात्रै डकुमेन्ट्री हामीले प्राप्त गरेका छौँ। हाम्रो IT engineer पनि दुईवटा होइन अनुपजी, दुईवटा मात्रै पालिका, दुईवटा पालिकाको मात्रै आएको छ। हामीलाई एकदम हुटुटी के छ भने हामीले धनगढी बसेर सुदूरपश्चिम पुरै देखाउन पाऊँ र हामी देखाउने जिम्मा प्रचार गर्ने काम हामी गर्छौँ धनगढी बसेर। यहाँहरूले नसोच्नु होला कि हाम्रो छैन त्यहाँ धनगढी नगरपालिका यहाँहरूकै हो। यहाँहरूले जाने के हातेमालो गर्न हामी तयार छौँ र जसरी भए पनि सुदूरपश्चिमका सम्भावनाहरूलाई चिनाउने हाम्रो प्रयास हो। यो प्रयासमा चाहिँ हातमाला गर्नलाई एउटा डकुमेन्ट्री बनाइदिनलाई मैले फेरि पनि हाम्रो टिमको सबैको तर्फबाट अब मैले हात जोडेर मैले अध्यक्षज्यूसँग अनुरोध गरेँ। हस्, धन्यवाद।